हाम्रो केवल बाइबल परिवारलाई नमस्कार। आज हामी विश्वासको मापन श्रृङ्खलाको दोस्रो भागको साथ जारी राख्छौं। पाप गर्दा तपाईलाई कस्तो लाग्छ? के तपाई आफ्नो हृदयमा समस्याग्रस्त, निराश वा बोझ महसुस गर्नुहुन्छ? सायद तपाईलाई परमेश्वरको वचन थाहा छ, तर तपाई अलमल्लमा हुनुहुन्छ। तपाई सत्य अनुसार जीवन बिताउने प्रयास गर्नुहुन्छ, तर के तपाई कहिलेकाहीँ असफल हुनुहुन्छ? विश्वासको दोस्रो स्तर भनिन्छ। के तपाई केवल बाइबलको आजको एपिसोडले हाम्रो विश्वास बढाउने तरिकाहरू हेर्छ। रोमी 7:21-25। त्यसपछि म यो सिद्धान्त पाउँछु कि म भित्र दुष्टता छ जसले असल गर्न चाहन्छ, किनकि म भित्री मानिसमा परमेश्वरको व्यवस्थासँग खुसीसाथ सहमत छु, तर मेरो शरीरका अङ्गहरूमा म एउटा फरक व्यवस्था देख्छु। मेरो मनको व्यवस्था विरुद्ध युद्ध गर्दै र मेरा अङ्गहरूमा रहेको पापको व्यवस्थाको कैदी बनाउँछु। म कति दुष्ट मानिस हुँ। यस मृत्युको शरीरबाट मलाई कसले मुक्त गर्नेछ? हाम्रा प्रभु येशू ख्रीष्ट मार्फत परमेश्वरलाई धन्यवाद होस्। त्यसो भए एकातिर म आफै मेरो दिमागले परमेश्वरको व्यवस्थाको सेवा गर्दैछु, तर अर्कोतिर मेरो शरीरले पापको व्यवस्थाको सेवा गर्दैछु। जसरी जन्मपछि बच्चा दर्ता गरिन्छ, जब हामी प्रभु र पवित्र आत्मा प्राप्त गर्छौं, हाम्रो नाम स्वर्गमा जीवनको पुस्तकमा लेखिन्छ र हामीले परमेश्वरको सन्तान बन्ने अधिकार पाउँछौं। यो विश्वासको पहिलो स्तर हो, तर हामी अझै पनि सत्यलाई राम्ररी जान्दैनौं। हामी संसारबाट अलग जीवन बिताउन असफल हुन्छौं। हामी प्रभुमा विश्वास गर्नु अघि जस्तै बाँचिरहेका छौं, तर जब हामी बिस्तारै परमेश्वरको वचन सुन्छौं र परमेश्वरको इच्छा अनुसार बाँच्न प्रयास गर्छौं, हामी विश्वासको दोस्रो स्तरमा पुग्न सक्छौं। विश्वासको दोस्रो स्तर वचन अनुसार जीवन बिताउन प्रयास गर्ने विश्वास हो। कहिलेकाहीँ तपाईं सफल हुन सक्नुहुन्छ र कहिलेकाहीँ तपाईं सत्य अनुसार जीवन बिताउन असफल हुन सक्नुहुन्छ। उदाहरणका लागि वचनले हामीलाई सबात दिन पवित्र राख्न भन्छ, तर यदि घर वा काममा आपतकालीन अवस्था आयो भने तपाईं सबात पूर्ण रूपमा पालना गर्न असफल हुन सक्नुहुन्छ। तपाईं वचन पालन गर्ने र निरन्तर प्रार्थना गर्ने प्रयास गर्नुहुन्छ, तर जीवन व्यस्त हुँदा रोकिनुहुन्छ। जब तपाईं परीक्षा र सङ्कष्टहरूको सामना गर्नुहुन्छ, तपाईं आनन्दित हुने र धन्यवाद दिने प्रयास गर्नुहुन्छ, तर अन्ततः गुनासो र गनगन गर्नुहुन्छ। तपाईं त्यस्ता मानिसहरूलाई बुझ्ने प्रयास गर्नुहुन्छ जसको तपाईंसँग जस्तै विचार र विचार छैन, तर अन्तमा रिस उठ्छ वा झगडा पनि हुन्छ। हृदयमा भएका असत्यहरू बाहिरी रूपमा शरीरका कामहरूको रूपमा देखा पर्छन्, जसबाट तपाईं आफैले छुटकारा पाउन सक्नुहुन्न। यसलाई 1 यूहन्ना 2:14 बालबालिकाको विश्वास भनेर उल्लेख गरिएको छ, जुन विश्वासको दोस्रो स्तरको अंश हो। परमेश्वरले चर्चमा वर्ष वा पदको आधारमा विश्वासको न्याय गर्नुहुन्न। परमेश्वरले विश्वासको उपस्थिति वा अनुपस्थितिलाई व्यक्तिले उहाँको वचन अनुसार कति हिँडेको छ भन्ने आधारमा छुट्याउनुहुन्छ। त्यसैले यदि तपाईंको विश्वास दोस्रो स्तरमा छ भने निराश हुनु आवश्यक छैन। यदि तपाईंले निरन्तरता दिनुभयो र हार मान्नु भएन भने परमेश्वरले तपाईंलाई पक्कै पनि ठूलो विश्वासमा डोर्याउनुहुनेछ। यद्यपि तपाईं अहिले वचन अनुसार पूर्ण रूपमा बाँच्न सक्नुहुन्न, तर रूपान्तरण गर्ने तपाईंको प्रयासमा परमेश्वर खुसी हुनुहुन्छ। जब तपाईं जोशका साथ प्रार्थना गर्नुहुन्छ, परमेश्वरको शक्ति खोज्नुहुन्छ र वचन अनुसार जीवन बिताउन प्रयास गर्नुहुन्छ, तपाईं रूपान्तरण हुन थाल्नुहुनेछ। जब तपाईंले एक पटक 10 पटक पाप गर्नुभयो, अब तपाईंले 9, 8, 5, 3 र त्यसपछि केवल एक पटक पाप गर्नुहुन्छ। अन्तमा तपाईं एक व्यक्तिमा रूपान्तरण हुनुहुनेछ जसलाई पाप थाहा छैन। जब तपाईं रूपान्तरण गर्नुहुन्छ, तपाईं बढ्दै जानुहुनेछ र विश्वासको तेस्रो स्तरमा प्रवेश गर्नुहुनेछ। तर विश्वासको दोस्रो तहमा भएकाहरूका लागि क्रिस्चियन जीवन बिताउन गाह्रो लाग्न सक्छ। तपाईंले परमेश्वरको वचन जान्नुभएको र पाप, धार्मिकता र न्यायको बारेमा सिक्नुभएको भए तापनि तपाईंको हृदयले संसारलाई प्रेम गर्न जारी राख्छ र असत्यलाई पछ्याउन चाहन्छ। वचन अनुसार बाँच्ने इच्छा र पाप गर्ने इच्छा बराबर हुन्छ, जसले विश्वासको दोस्रो तहलाई सबैभन्दा कठिन बनाउँछ। जब पाप गर्ने इच्छा बलियो हुन्छ, परमेश्वरको वचन अनुसार काम गर्न गाह्रो हुन्छ।
त्यसैले तपाईको आध्यात्मिक सन्तुष्टि बिस्तारै घट्दै जान्छ र तपाईं थकित हुनुहुनेछ आफ्नो आध्यात्मिक जीवनलाई बेवास्ता गर्दै। तर पवित्र आत्माले शब्दहरूको लागि गहिरो सुस्केरा हाल्नुहुन्छ र कमजोर आत्मालाई हार मान्दैनन्। रोमी 8:26। त्यसरी नै आत्माले हाम्रो कमजोरीलाई पनि मद्दत गर्नुहुन्छ, किनकि हामीले प्रार्थना गर्नुपर्छ भनेर हामीलाई थाहा छैन, तर आत्मा आफैले शब्दहरूको लागि गहिरो सुस्केरा हालेर हाम्रो लागि मध्यस्थता गर्नुहुन्छ। विश्वासको पहिलो तहमा तपाईलाई थाहा हुँदैन कि पाप पाप नै हो। जब तपाईं पाप गर्नुहुन्छ, तपाईले आत्माको बोझ वा विलाप महसुस गर्नुहुन्न। एकचोटि तपाईं विश्वास र पापको दोस्रो तहमा प्रवेश गरेपछि तपाईं विचलित हुनुहुनेछ र तपाईको जोस घटेको महसुस गर्नुहुनेछ। तपाईले आत्माको विलाप महसुस गर्नुहुनेछ र सोच्नुहुनेछ, मैले यो गर्नु हुँदैन थियो। विश्वासको दोस्रो तहमा तपाईं परमेश्वरको इच्छालाई पूर्ण रूपमा नबुझी वचन अनुसार काम गर्नुहुन्छ। तपाईले सत्य सिकेको हुनाले तपाईं वचन पालन गर्न दायित्वबाट बाहिर निस्केर प्रयास गर्नुहुन्छ। उदाहरणका लागि, यदि तपाईले सबात पालना गर्ने परमेश्वरको इच्छा बुझ्नुभयो भने तपाईलाई सबात पालना गर्न गाह्रो हुने छैन। परमेश्वरको आराधना गर्न, स्तुति गाउन र विश्वासीहरूसँग सङ्गति गर्नाले ठूलो आनन्द मिल्छ। मानिसहरूले तपाईलाई सबातमा चलचित्र हेर्न निम्तो दिए पनि तपाईले बिना हिचकिचाहट निमन्त्रणा अस्वीकार गर्नुहुनेछ। यदि तपाईले सबात पालना गर्नुहोस् भन्ने परमेश्वरको आज्ञा पूर्ण रूपमा बुझ्नुभएको छैन भने थकित हुँदा तपाईं हिचकिचाउन सक्नुहुन्छ। तपाईं घरमै आराम गर्न चाहनुहुन्छ, द्वन्द्वमा पर्न सक्नुहुन्छ र सोच्न सक्नुहुन्छ, के म अनलाइन मात्र पूजा गर्न सक्दिन? यदि साथीहरूले आइतबार यात्राको सुझाव दिए भने तपाईं सबात पालना गर्ने वा यात्रामा जाने बीचमा अलमलमा पर्न सक्नुहुन्छ। विश्वासको दोस्रो तहमा गलाती 5:17 हामीलाई बताउँछ, परमेश्वरको वचन अनुसार हिँड्ने पवित्र आत्माको इच्छाले संसारलाई पछ्याउने शरीरको इच्छा विरुद्ध लड्छ। यदि संसारलाई पछ्याउने इच्छा बलियो छ भने सबात तोड्ने सम्भावना बढी हुन्छ। तर यदि पवित्र आत्मालाई पछ्याउने इच्छा बलियो छ भने तपाईं सबात पालन गर्न सक्षम हुनुहुनेछ। सबैभन्दा भयंकर युद्ध तब हुन्छ जब दुवै इच्छाहरू बराबर हुन्छन्, 50-50 को विभाजन। सत्यको हृदय होस् वा असत्यको हृदय, उल्लेखनीय रूपमा बलियोले जित्नेछ। जब दुवै पक्ष समान रूपमा मिल्छन्, क्रिस्चियन जीवन कठिन महसुस हुन सक्छ। रोमी 7:22-24। किनकि म भित्री मानिसमा परमेश्वरको व्यवस्थासँग खुसीसाथ सहमत छु, तर म मेरो शरीरका अङ्गहरूमा एउटा फरक व्यवस्था देख्छु, जसले मेरो मनको व्यवस्था विरुद्ध युद्ध गरिरहेको छ र मलाई मेरा अङ्गहरूमा रहेको पापको व्यवस्थाको कैदी बनाउँछ। म कति दुःखी मानिस हुँ। मलाई यो मृत्युको शरीरबाट कसले मुक्त गर्नेछ? यसको अर्थ सत्यको हृदय जसले असल गर्न चाहन्छ र असत्यको हृदय जसले खराब र अन्याय गर्न चाहन्छ बीचको लडाईँले व्यक्तिलाई दुखी र थकित बनाउँछ। यसलाई पार गर्ने सबैभन्दा छिटो तरिका भनेको निरन्तर प्रार्थना गर्नु र वचन अनुसार जीवन बिताउने प्रयास गर्नु हो। तपाईं सत्यमा हिँड्दै जाँदा असत्यलाई पछ्याउने इच्छा बिस्तारै कमजोर हुँदै जान्छ र परमेश्वरको वचन पालन गर्न सजिलो हुँदै जान्छ, जसले गर्दा क्रिस्चियन जीवन आनन्दित हुन्छ। विश्वास बढ्दै जाँदा र तपाईं वचन अनुसार हिँड्दै जाँदा तपाईं विश्वासको तेस्रो तहमा प्रवेश गर्नुहुन्छ। विश्वासको पहिलो र दोस्रो तह शिशु विश्वासीहरू जस्तै हुन्। विश्वासको तेस्रो तह परिपक्व विश्वासी जस्तै हो जो परमेश्वरको वचन अनुसार हिँड्छ। विश्वासको दोस्रो तहमा भएकाहरूको लागि स्वर्गीय वासस्थान कस्तो देखिनेछ? परमेश्वरले आफ्नो वचन अनुसार बाँच्ने थोरै प्रयासलाई विश्वासको रूपमा लिनुहुन्छ र सबैको व्यक्तिगत रुचि र रुचि अनुरूप स्वर्गीय घर र मुकुट तयार गर्नुहुन्छ। विश्वासको दोस्रो तहमा रहेकाहरूका लागि स्वर्गीय वासस्थान स्वर्गको पहिलो राज्य हो। निजी स्वर्गीय निवास पृथ्वीमा बहुपरिवार घरहरू वा अपार्टमेन्टहरू जस्तै देखिन्छ। भित्र सुन्दर ढङ्गले सजाइएको लिफ्टहरू छन्। तपाईले गर्नुपर्ने भनेको भित्र पस्नु हो र यसले तपाईलाई तपाईको इच्छित स्थानमा लैजान्छ। घरभित्र सबै कुरा राम्रोसँग सुसज्जित छ, बस्नमा कुनै असुविधा छैन।
संगीत मन पराउनेहरूका लागि बजाउनका लागि वाद्ययन्त्रहरू छन् र किताबहरू मन पराउनेहरूका लागि पढ्ने क्रममा आराम गर्ने ठाउँ छ। त्यहाँ धेरै सुन्दर बगैँचा, ठूला पार्क, जङ्गल र सबै प्रकारका सुसज्जित सुविधाहरू पनि छन्। त्यहाँ मनोरञ्जन park, swimming pool, golf course र धेरै खेलकुद सुविधाहरू छन्, तर स्वर्गको पहिलो राज्यका यी क्षेत्रहरू सार्वजनिक प्रयोगको लागि हुन्। पृथ्वीमा रहेको अपार्टमेन्ट कम्प्लेक्समा पार्क र खेलकुद सुविधाहरू बासिन्दाहरूले कसरी साझा गर्छन् भन्ने कुरा उस्तै हो। स्वर्गदूतहरूले केवल सुविधाहरूको व्यवस्थापन गर्छन् र बासिन्दाहरूलाई सहयोग गर्दैनन्। स्वर्गको पहिलो राज्यमा स्वर्गदूतहरू सहयोग गर्न त्यहाँ छन् र महसुस गरिएको आनन्द स्वर्गको तुलनामा अतुलनीय छ। यद्यपि त्यहाँ कुनै पनि स्वर्गदूतहरूलाई व्यक्तिगत रूपमा तोकिएको छैन, स्वर्गदूतहरू सबै आवश्यक स्थानहरूमा उपलब्ध छन्। तपाईले सबै प्रकारका सहयोग प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दा यो स्वर्गभन्दा पनि आनन्ददायी हुनेछ। 1 कोरिन्थी 9:25। खेलहरूमा प्रतिस्पर्धा गर्ने सबैले सबै कुरामा आत्मसंयमको अभ्यास गर्छन्, त्यसपछि तिनीहरूले नाश हुने माला प्राप्त गर्न यो गर्छन्, तर हामी अविनाशी माला प्राप्त गर्न। विश्वासको दोस्रो स्तरको अर्थ हामी भित्र असत्यका अवशेषहरू छन् भन्ने भए पनि परमेश्वरले उहाँको वचन अनुसार जीवन बिताउने प्रयासहरूलाई स्वीकार गर्नुहुन्छ। विश्वासको दौडमा भाग लिनेहरूले परमेश्वरबाट आफ्नो इनामको रूपमा अनन्त अविनाशी मुकुट प्राप्त गर्नेछन्। स्वर्ग त्यो हो जहाँ परमेश्वर जो आत्मा हुनुहुन्छ बास गर्नुहुन्छ। यो वैभव, सौन्दर्य र प्रचुर आनन्दले भरिएको छ। परमेश्वर आफ्ना प्रिय सन्तानहरू यस आनन्दले भरिएको स्वर्गमा उहाँसँगै अनन्तकालसम्म रहून् भन्ने चाहनुहुन्छ। हामी विश्वासको दोस्रो तहमा नबसौँ तर बढौँ। हामीले सबैभन्दा सुन्दर स्वर्ग नयाँ यरूशलेममा प्रवेश गर्नुपर्छ, जहाँ हाम्रा पिता परमेश्वर बास गर्नुहुन्छ। तपाईहरू सबै लगनशीलताका साथ अगाडि बढ्नुहोस् र अझ ठूलो विश्वास राख्नुहोस्। मलाई तपाईको लागि प्रार्थना गर्न दिनुहोस्। प्रिय स्वर्गीय पिता, आज हामीले विश्वासको दोस्रो स्तरलाई हेर्यौं। कृपया हाम्रो विश्वासलाई नरोक्नुहोस्। हामी निरन्तर शक्ति र जोशका साथ अगाडि बढौं। यदि कुनै क्रिस्चियनहरू छन् जसले विश्वासको दोस्रो स्तरमा अझै पनि छन् जस्तो महसुस गर्छन् वा अझै पनि शरीरका कामहरू छन् भने तिनीहरूले चाँडै सबै पापी मार्गहरू त्याग्न सकुन्। हामी सबैलाई तपाईलाई खुसी पार्ने विश्वासमा बढ्न दिनुहोस्। पिता परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ र हाम्रा प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्छौँ। आमेन।